कष्ट गरेर दुःख पनि भोगेँ मैले, कष्ट पनि भोगेँ। हेर्नु, यही छोरीलाई धामी पनि कति लाएँ मैले, डाक्टर पनि कति लाएँ, हेर्नु केही पार लागेन, यो लागेन, मलाई लागेन।
केही पार लागेन।
अनि म अब दिनदिनै गर्न नसक्ने भएँ नि त होइन। दुःख सुखको यस्तै भोगेको छ बाबु। यही छोरी छ मेरो सहारा, अरू मेरो कोही छैन, सहारा यही छोरी छ मेरो। जहीँबाट आए पनि बेलुका राति पनि म नसुती बसिरहन्छु। कति बेला उसको काम कहाँ छ छिनेर आउनु पर्यो घर, अनि पकाएर जति बेला आए पनि मलाई दिनै पर्यो। त्यस्तै छ दुःख हेर्नु मेरो, यस्तै हो। मलाई भगवान्ले पनि एउटा छोराछोरी पनि यस्तो पारिदिए, अब के भन्नु म।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
कुमारी दिदी र उहाँको आमा दुइटै आमा पनि हुनुहुन्छ। आमा, यहाँलाई स्वागत छ।
नमस्कार। देख्नु ल,
सन्चै हुनुहुन्छ?
ठिकै छु अहिले त,
कता कता हेर्नु,
कति वर्षको हुनु आमा?
82 वर्ष।
82 वर्षको हुनु। भन्नाले छोरी, आमाको नाम
मेरो नाउँ गङ्गादेवी।
गङ्गादेवी
गङ्गादेवी सुवेदी।
सुवेदी। अनि आमा, जुन चाहिँ छोरी हुनुहुन्छ हजुरको, कुमारी छोरी, एक्लो छोरी होइन उहाँ?
एक्लो छोरी हो मेरो, यति नै हो छोरी।
छोरी यति नै हो। आमाले जब त्यो सानो बेलामा थाहा पाउनुभयो पहिलोचोटि छोरीको चाहिँ जुन निस्केको जुन अलिकति,
होइन, त्यो खै के भएर उत्पत्ति भयो त्यो।
हजुर
6 वर्षकी थिए होइन, 6 वर्षकी थिए।
हजुर
यस्तो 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 छाम्दाखेरि अब दुध खाँदा त छाम्नु पर्यो नि बच्चा होइन।
हजुर हजुर हजुर।
अनि दुध खाँदा यहाँ यहाँ यो के भएको होला, यस्तो के भएको होला, यस्तो के भएको होला, कसलाई सोध्नु होइन, कोही छैन। यस्तो यस्तो सबै यो मोटो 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 भयो। 6 वर्षकी थिए होइन। अनि अब के भएको होला है, यस्तो के भएको होला भन्दै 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 माथि एउटा छिमेकी नेपाल थिए होइन, छिमेकी निकै माथि थिए। ती छिमेकी उनीहरूको खेतीमा उँधो जान आए होइन। अनि यहाँ आउनु न बाबु, यहाँ आउनु भने मैले। अनि यो मेरो काखामा थिए, हेर्नु न यो मेरी छोरीको के भएको यस्तो, यी गाला यहाँ यहाँ मोटा मोटा छन्, के भएको भने मैले होइन। अनि त्यसो भन्दाखेरि उसले पनि यसरी छामेको,
यसरी काट्नु ल, अलिक धेरै नबोल्नु क्या, ठिक्क बोल्नु चाहिने मात्रै बोल्नु क्या। अलिक
यस्तो छाम भन्ने ओरेर गइगए होइन। ऊ गइगए। अन्त के हुन्छ होला भने अब आफूलाई त पिर पऱ्यो नि त। अनि के हुन्छ होला भन्दै भन्दै बढ्दै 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 बढ्दै
त्यसपछि उपचार के के गर्नुभयो आमा त्यतिखेर छोरीको?
मैले उपचार सिलगढी लगेर 6 महिना राखेँ।
हजुर, 6 महिना राख्नु।
सिलगढीको बागडुकुरा भन्छन् नि, त्यहाँ लगेर 6 महिना राखेँ। आउँदा जाँदाको भारू पैसा लाग्यो होला नै, अब 80 81 82को त्यस्तै लाग्यो। अब म दुखी मान्छे हुँ नि होइन, दुखी हुँ म, केही जान्दिनँ आफू।
त्यति बेला उहाँको बाबा पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन? बित्नु भइसकेको थियो उहाँ त्यस्तो?
बाबा त थिए, तर कहाँ थिए कहाँ थिए, बाबा पनि उस्तै साधु भएर हिँडेका क्या।
हजुर,
अनि यो जन्मेको त बाउलाई थाहै छैन, थाहै छैन।
थाहै छैन।
एकछिन भाइ बन्द गर्नु ल, एकछिन बन्द गर्नु।
पछि कतिखेर आएर मेरी कान्छी छोरी भनेर काखमा लिनुभयो, त्यति हो है। अर्थोक बाबाले केही गरेको छैन, छैन। अनि यस्तै हो, मैले बागडोग्रा लगेर 6 महिना राखेँ, ल्याएर पनि केही पार लागेन यो बढेको।
अनि धामी झाँक्री पनि देखाउनु भयो भन्नुभयो होइन?
अनि सबै गरेँ। दुईपल्ट त त्यो बागडोग्रा एक्लै पुगेर पनि आएँ होइन। छोराछोरीभन्दा ठुलो अर्थ के हुन्छ र होइन।
हजुर।
अनि पुगेर पनि आएँ। त्यस्तै हुँदै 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 अब अहिले यी यस्तै छ। यो छोरी छ भने सबै थोक छ मेरो होइन, छोरी छैन भने मेरो केही छैन। हेर्नु, यो धनमाथिकी राति गेडी यति एउटा छोरी छ मेरो।
यही सहारा छोरी,
यही हो सहारा मेरो। हेर्नु मैले कस्तो गरेर दुःख पनि भोगेँ, मैले कष्ट पनि भोगेँ। हेर्नु यही छोरीलाई धामी पनि कति लाएँ मैले, डाक्टर पनि कति लाएँ, हेर्नु केही पार लागेन, यो लागेन, मलाई लागेन।
केही पार लागेन,
अनि म अब दिनदिनै गर्न नसक्ने भएँ नि त होइन। अनि भगवान्ले आँखा पनि नदेख्ने पारिदिए मलाई। अनि म कसरी गरी खाउँ? यो छोरी हिँड्यो भने अब कतिखेर आइपुग्छ र मलाई पकाएर दिन्थे। हेर्नु है मेरो दुःख कति बेला आउँथे, कति बेला पकाएर दिन्थे। मेरी छोरीले कहाँ पुगेर आउँथे, कसको काम गरेर आउँथे यसले होइन। अब मलाई त यसले पाल्नै पर्यो।
के गर्नु आउँछ?
अनि यस्तै भएर दुःख सुख यस्तै भोगेको छ बाबु। यही छोरी छ मेरो सहारा, अरू मेरो कोही छैन, सहारा यही छोरी छ मेरो। जहीँबाट आए पनि बेलुका राति पनि म नसुती बसिरहन्छु। कति बेला उसको काम कहाँ छ छिनेर आउनु पर्यो घर, अनि पकाएर जति बेला आए पनि मलाई दिनै पर्यो। त्यस्तै छ दुःख हेर्नु मेरो, यस्तै हो। मलाई भगवान्ले पनि एउटा छोराछोरी पनि यस्तो पारिदिए, अब के भन्नु म। आफ्नो पनि आँखा अन्धा भए, अन्त मैले त केही बुझ्न, मैले केही गर्नै सक्दिनँ म। अन्त यी यहाँबाट सऱ्यो भने उतो दैला ठेला सरेर बस्छु, नभए मेरो गर्ने यताउति म सक्दिनँ।
आँखा पनि कमजोर छ आमाको।
आँखा देख्दिनँ म, अलिअलि यो उज्यालो अलिअलि चाहिँ देख्छु होइन, नभएदेखि मेरो आँखा देखिँदैनन्।
हजुर हजुर,
मेरो आँखा अपरेसन पनि गरेकी यसैले छोरीले,
छोरीले
अपरेसन गर्दा पनि नभएको यो
भन्नाले हजुर दिदी त आमाको लागि पनि धेरै प्रेरणाको स्रोत, आमाको त एउटा पुरै बुढेसकालको सहारै हुनुभएको छ।
मेरो
अब मेरो पनि आमाको पनि म सहारा छु, मेरो पनि आमा अब दुःख बिसाउने ठाउँ सहारा छ।
सहारा
आमा छोरी एकअर्काको सहारा छौँ।
अरू हाम्रो सहारा छैन बाबु, छैन।
कोही पनि छैन। अनि आमा जब हजुरको श्रीमान चाहिँ साधु बनेर हिँड्नुभयो होइन,
साधु बनेर हिँड्या हामी पनि।
हिँड्नुभयो, त्यसपछि परिवारमा चाहिँ एक किसिमको आर्थिक सङ्कट पनि त पर्यो होला, छोरछोरी हुर्काउनु पर्ने।
हुर्काएँ मैले यिनै पाखुराले हुर्काएँ। त्यो यी मेरा छोराछोरी मेरो मालिकले हेरेनन्, मैले आफै दुःख गरेर हुर्काएका यी छोराछोरी।
हजुरले के गर्नुहुन्थ्यो काम चाहिँ?
घराइसको काम गरो, जति दिन्छन् ल्यायो पकायो, जस्तो हुन्छ त्यस्तै खुवायो छोराछोरीलाई, त्यही हो।
खुवाएर दुःख गरेर हुर्काउनु भयो,
दुःख गरेर हुर्काएँ, तर हुर्काएर छोरी चाहिँ मेरो सहारा नै हो। छोरो यहाँ गयो उहाँ गयो, अहिले मलाई यस्तो छैन, छैन छोरो छैन।
पत्ता छैन।
पाका मैले दुईवटा हुन्।
भन्नाले दिदी आमाले साह्रै सङ्घर्ष गरेरै हुर्काउनु भयो हजुर।
हाम्रो त अब पहिलादेखि नै सङ्घर्ष नै हो जिन्दगी होइन।
हजुर,
अब पहिला अलिअलि भइदिँदाखेरि अब अहिले पनि हुन्थ्यो होला। अब पहिला अब दुःखै गरेर अब एक्लै आएँ मैले, दुःख गरेर हुर्काएर गर्दाखेरि अब म पनि आमाको एउटा लट्ठी बनाउला के गरौँला भनेर काठमाडौँ त आएँ। अब गर्न त अब दुःखले गरिराखेकै छु, तर पनि अब जति आमालाई दिनुपर्ने सुख चाहिँ दिन सकेको छुइनँ, छैन।
छोरीले सुख त कति दिन सक्नु भइरहेको छैन भन्दै हुनुहुन्छ, आमाले त सन्तुष्टै गर्ने सक्ने त गर्नुभएको, गर्ने सक्ने त गर्नुभएको छ उहाँले,
मलाई अहिले उस गरिराखेकी छ, मलाई त्यति दुःख परेको छैन अहिले।
छैन।
यसको सहाराले मलाई त्यति दुःख परेको छैन। जे भोग्नु छ उसैले भोगेको छ। मलाई दुःख परे, बिमारी भए, के गरे पनि उसैले भोगेको छ। आमाले कस्तो खान्थे के गर्थे त्यो पनि उसैले भोगेको छ होइन। पकाएर खान दिन पनि उसैले दिनु परेको छ। म त एउटा बसिरहने त्यही हो।
कहिलेकाहीँ छोरी ढिला आउँदाखेरि ढिला आउने अनि
ढिलो आए पनि म टुक्रुक्क बसिरहन्छु, बसिरहन्छु।
बसिरहनुहुन्छ, छोरी आउँदै गर्नुहुन्छ।
यी ढल्किने यही हो, यी ढल्क्यो, उता लडीबडी उता लडीबडी, उता छिमेकीहरू आमा भोक लागेन भन्दै आउँछन् होइन। फेरि हामी कस्तो छौँ भने पक्का हामी माछा मासु नखाने हौँ हामी।
हजुर
हाम्रो केही त्यो खाने घरबाट हाम्रो चल्दैन।
हजुर।
अनि त्यही भएर हामी चाहिँ यी आमा छोरी त्यही हो हाम्रो। यो छोरीले पकाएर दिन्छे खान्छु म होइन, अरूको पाके म खाँदिनँ।
छोरीको यस्तो अनुहार देख्दा, यस्तो अवस्था देख्दाखेरि आफूलाई चाहिँ कहिलेकाहीँ एकदमै राम्रो भइदियोस् जस्तो केही त्यस्तो कहिले लागेन आमालाई?
लागेकै लागेन नि, आफ्नै मनमै छ नि त्यो त। अब छोरीको अवस्था यस्तो छ, एउटी जन्मेकी छोरी यस्ती छ भन्ने पहिले पहिले त मलाई कति पिर पर्यो, कति सुर्ता पर्यो, कति के भयो। अब त पाकी ठाकी गरिसकेँ बाबु मैले, जसो गरे पनि जे गरे पनि कति धामी लाएँ, कति झाँक्री लाएँ, कति के गरेँ, काहीँबाट हुन्छ कि घट्छ कि अलिक भने के भने, तर भएन, केही गर्दै भएन लु, मैले भएन। अनि नभएपछि अब बागडुकुरा पुर्याएर 6 महिना राख्दा पनि यसको छोरीको अनुहार काहीँ केही भएन। अनि नभएपछि अब यसको केही गर्दै नहुने रहेछ भनेर मैले हारेर छोडेको बाबु। मैले जानेसम्म र भ्याएसम्म चाहिँ मैले गरेको हो।
गर्नुभएको छ?
धामी लाउँदा हुन्छ कि भने कति जन्तर बुटी गर्न लाएँ, कति के गरेँ, पार्न लागेन। त्यो 6 वर्षदेखि मेरो छोरीको अनुहार यो सुबेनी बुढीले कति राम्री छोरी पाकी भन्थे होइन, बोकेर गटुटुटुटु कुदाउँथे यसलाई, सानी थिए होइन।
हजुर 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 हजुर।
अनि उसका साथीहरूले बोकेर कुदाउँथे, कहाँ पुर्याउँथे, र पनि राम्री थिए मेरो छोरी, सानोमा एकदम राम्री थिए। के भयो के भयो बाबु?
अनि दिदी, अब मैले आमाले जे होस् धेरै सङ्घर्ष गरेर हजुरलाई हुर्काउनु भयो होइन, एउटा प्रेरणादायी आमा हुनुहुन्छ। आमालाई यसरी आमाको अहिले सहारा पनि बन्नुभएको छ। दिदी, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ मिडियाको तर्फबाट पनि। र आमा, यो भिडियो हेरिरहने जति दर्शक हुनुहुन्छ हाम्रो होइन, त्यसलाई के भन्न चाहनुहुन्छ
अब मैले के भन्नु बाबु, मेरो अब छोरीको लागि यस्तै छ दुःख, तपाईँहरूले आफै जान्नुहोस्।
छोरीको लागि?
हामी के भनौँ अब, यस्तै दुःखै भोगेर बसेकै छौँ, बाँचेकै छौँ। म केही भएर यस्तो भयो भने मेरी छोरीको जाने ठाउँ छैन। म ऊ पहिले गएर म बाँचेँ भने मेरो सहारा कोही छैन। हेर्नु, मर्न बाँच्न भन्ने कसले जानेको छ र होइन। र यही हो, अब के भनौँ म, यस्तै छ मलाई दुःख र सुख भन्ने। यो बेलुका अलिक ढिलो आयो भने कहाँ गई मेरी छोरी आउँदिन भन्नै पर्यो।
आमा अब चिन्ता नगर्नु होला। यो भिडियो जति दर्शकले हेर्नुभएको छ होइन, त्यहाँले हजुरको भनौँ अथवा छोरीको भनौँ, छोरीको लागि केही गर्नुहुन्छ, सहयोग गरिदिनुहुन्छ, सहयोगी मनहरूले हजुरको छोरीमाथि केही मन दया गर्नुहुन्छ भन्ने हामी पनि एकदम अपेक्षा गरेका छौँ, हामी भरोसा गरेका छौँ। त्यही भएर हामी यहाँसम्म आएका छौँ। आमा, अब धेरै चिन्ता नगर्नु होला। दिदी, अब हजुरलाई यहाँ, हजुर र आमालाई यहाँलाई धन्यवाद मिडियामा।
तपाईँहरूलाई पनि आइदिनु भयो, अब देखाइदिनु भयो।
धन्यवाद
अब यो भिडियो हेरेर सबै दर्शकहरूले अब कस्तो गर्नुहुन्छ, अब उहाँहरूले जान्नुहुन्छ, के भन्नु अब यस्तै धन्यवाद। हेरिदिनेहरूलाई पनि धन्यवाद, हेरेर कमेन्ट गरिदिनु होला, सबैलाई धन्यवाद।
हुन्छ आमा।
हामीलाई पनि।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.